त्यसै गरी अहिले नष्ट भएको भौतिक क्षतिको पुनर्निर्माणमा स्रोत लगाउँदा अन्य क्षेत्रमा पक्कै पनि हजुरको स्रोत कटौती गर्नुपर्ने बाध्यता नै देखिन्छ होइन? यसले नेपालको आर्थिक विकासका लागि कस्तो असर पुर्याउँछ र विकासमा क्षेत्रगत असन्तुलन हुन सक्ने अवस्था देख्नुहुन्छ कि के छ?
हो, मुख्यतया यो जुन डिस्ट्रक्सन भएको छ त्यो सहरी भेगमा भएको छ।
हजुर।
केही ग्रामीण भेगमा पनि सरकारी भवनहरू भएका छन्। अब उदाहरणको लागि सुदूरपश्चिममा अब सारा सरकारी भवनहरू ध्वस्त भएका छन्। अब ती सरकारी भवन, वडा कार्यालय, नगरपालिका, स्थानीय सरकारका तिनीहरूलाई पुनर्निर्माण गर्दाखेरि त्यहाँ अब चाहिने खानेपानी, त्यहाँ बनाउनु पर्ने सडक, त्यहाँ बनाउनु पर्ने सिँचाइका आयोजनाहरू, अरू विकासका कुराहरूमा अवश्य पनि प्रभाव पर्छ। त्यसकारणले यसले हाम्रो विकासको गति कम गर्छ र हामीले जुन यो राष्ट्रिय वित्त आयोग भनेर भन्छौँ छोटकरीमा, त्यो वित्त आयोगले जुन हिसाबले यो समानीकरण अनुदान होइन लगायतका चारवटा अनुदान जुन बाँडेको थियो, मान्छेको जनसङ्ख्या अहिले विकास भएको अवस्था बाँडेको थियो, अब त्यो बाँड्न पनि मुस्किल हुने भयो, किनभने तपाईँसँग सीमित साधन स्रोत छ, तपाईँले केही निश्चित ठाउँमा तोडिएको भत्काइएको छ त्यहाँ बनाउनु पर्ने गर्दाखेरि यसले जुन आर्थिक विकासको आर्थिक असमानतामा पनि यसले अलिकति बढाउँछ।
एकदमै एकदमै। यो आन्दोलनले दीर्घकाललाई राम्रो गर्ला यसमा हामी शङ्का नगरौँ होइन अहिलेको लागि, तर तत्काललाई हेर्ने हो भने धेरै ठुलो क्षति भएको देखिएको छ। नेताको निजी सम्पत्तिमाथि आक्रमण गर्नु त स्वाभाविक थियो, तर व्यावसायिक प्राइभेट सेक्टरमा पनि आक्रमण भएको छ होइन? यसको चाहिँ लङ टर्म असर कस्तो देख्नुहुन्छ हजुरले?
यसरी हेर्दाखेरि कसैको व्यक्तिगत सम्पत्ति नष्ट गर्नु पनि नराम्रो हो, किनभने व्यक्तिगत सम्पत्तिमा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा राज्यको सम्पत्तिसँग जोडिएको हुन्छ, किन व्यक्तिले कर तिर्छ विभिन्न हिसाबले। त्यसकारणले यदि अवैध कमाई गरेर आय आर्जन गरेर कमाएका संरचना थियो भने कानुनी प्रक्रिया पुर्याएर सरकारले तिनीहरूलाई जफत गर्न सक्थ्यो र सरकारी प्रयोजनको लागि, सार्वजनिक प्रयोजनको लागि ती भवनहरू प्रयोग गर्न सकिन्थ्यो। अब जहाँसम्म अन्य जुन संरचनाहरू भत्काइएको छ, अब त्यो जुन राजनीतिक आन्दोलनमा भत्काइएका संरचनाहरू अब निर्माणको लागि चाहिँ हामीलाई ठुलो रकमको आवश्यकता पर्छ। त्यो रकमको परिचालनको कुरा त मैले अघि नै भने।
हजुर, एकदमै। त्यसै गरी यो आन्दोलनले चाहिँ हजुरको अघि हजुरले मेन्सन गरिसके जस्तो यो फरेन इन्भेस्टमेन्टको लागि त एकदमै असर पर्ने देखिन्छ होइन? उसै त हाम्रोमा प्रत्यक्ष वैदेशिक लगानी एकदमै न्यून आउने गरेको थियो। निजी सम्पत्तिमाथि आक्रमण भएपछि प्रत्यक्ष वैदेशिक लगानी कसरी आउँछ हजुरको विचारमा, कसरी आउनु सक्छ अब पनि?
अब वैदेशिक या स्वदेशी दुइटै, एउटा कुरा त के भयो भने यसले बाह्य आन्तरिक रूपमा जे भए पनि त्यहाँ आन्दोलन धेरै जसो युवाहरू नै हुनुहुन्थ्यो, चाहे जुनसुकै जेनजी हुन् अथवा अरू ग्रुप घुसपैठ होस् भन्दाखेरि नेपालको युवाहरू चाहिँ दुःख गरेर कमाइ गरेर सम्पत्ति आर्जन गर्ने भन्ने जुन संसारको दर्शन छ त्यसको विरोधी छन्, अर्थात् निजी सम्पत्ति बढाउन हुन्ने भन्ने मानसिकता भएका युवाहरू देखिन्छन्। त्यसैले पनि मान्छे चाहिँ पछाडि हच्किन्छ। दोस्रो कुरा, किनभने त्यो युवाहरूले जुन तोडफोड गरे त्यसले एउटा नराम्रो सन्देश लामो समय दिन्छ कि नेपालको सोसाइटी एन्टाई प्राइभेट सेक्टर अथवा निजी क्षेत्र मैत्री छैन भन्ने चाहिँ जुन सन्देश एउटा गएको छ। दोस्रो कुरा, नेपालको सरकारले पनि निजी सम्पत्ति जुन आर्थिक स्वतन्त्रताका तीन चारवटा सिद्धान्त हुन्छन् त्यसमध्ये सरकारको काम भनेको निजी सम्पत्तिलाई पनि सुरक्षा दिनु हो, सार्वजनिक सम्पत्तिलाई त दिनै पर्यो र सरकारले दुःखको बेला पनि निजी सम्पत्तिको संरक्षण गर्न सक्दैन नेपालमा, त्यसकारण नेपाल चाहिँ सुरक्षित छैन भन्ने हिसाबको सन्देश जान्छ। र यस्तो ठाउँमा जोखिम मोलेर वैदेशिक लगानी त्यसै पनि ल्याएर अगाडि बढाउनलाई प्रक्रियागत झन्झट अप्ठ्याराहरू थुप्रै छन्।
हजुर।
दोस्रोमा चाहिँ लगानी गरेर यदि कुनै सुरु गरे पनि नेपाली समाज र नेपाली सरकारी संरचनाले सुरक्षा दिन सक्दैन, त्यो अमैत्री छ भन्ने चाहिँ सन्देश व्यापक गएको छ।
एकदमै एकदमै। विदेशी दातृ निकायको सहयोग गर्ने सम्भावना कतिको देखिन्छ अब?
अब यो आउने सरकारमा भर पर्छ। सरकारले यो जुन डिजास्टर भयो, यो डिस्ट्रक्सन भयो, यसलाई कसरी मार्केटिङ गर्छ, कसरी यसलाई एक प्रकारले प्रस्तुत गर्छ, यो चाहिँ अब युवाहरूको आक्रोशमा भएको, पुरानो सरकारको कुशासनले भएको, हामी यसलाई फेरि पुनर्निर्माण गर्छौँ, बलियो बनाउँछौँ, एउटा पारदर्शी निजी क्षेत्र मैत्री, समावेशी, समाजमा समावेशिता बढाउने, असमानता घटाउने किसिमको हामी विकास गर्छौँ भनेर यदि सम्झाउन सक्यो भने हामीले केही आर्थिक सहयोग अथवा सहुलियत ऋण प्राप्त गर्न चाहिँ सक्छौँ।